Hello everyone, hello hello, नमस्ते फ्रम रिठेपानी। रिठेपानीबाट हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्दछु नि साथीहरू। पानी परे परेछ हिजोबाट, ठिक भएछ पानी परेर त। अङ्कल यहाँ खेत जोत्न आउनुभएको छ। यो बारी है जोत्ने। धोका दियो ट्र्याक्टरले भने जस्तो भयो। यहाँ चाहिँ बिउ काटेको छ हाम्रो चाहिँ नि। यहाँ धानहरू रोप्दै रोप्दै प्लटिङ प्लटिङ भएर रोपेको रोपेको छ। अनि र त्यहाँ चाहिँ नि एउटा एउटा प्लटिङ आज बनायो, अब रोप्नुहुन्छ आमा र यो बहिनीले। तिमीले रोप्दैनौ भन्नु होला, म त रोप्दिनँ, रोपे त हुन्थ्यो, म चाहिँ खाना बनाउने हो। आमाले आफै रोपिदिनुहुन्छ क्या फेरि क्या नि। ए यहाँ साँच्चै कस्तो पहिरो गएछ अरे क्या आज, के भएर त्यो पानी परेको भएर। हेर विकासको मल हाल्नुपर्छ क्या यहाँ फेरि रिठेपानीतिर त। विकासको मल नहालेसम्म केही नै हुन्न। हिजो हामीले यहाँ भट्ट नि रोपेर पनि पानीले डुबाइदियो। ए यता बहिनी धान रोप्ने भनेर आइहाल्यो होइन बहिनी? यो हाम्रो बाबाले रोप्नु भएको फुल। यता हामीले कोदोको बिउ पनि राखेको छौँ यहाँ। रिठेपानी त सबै हाम्रै हो क्या हो साथीहरू, हाँसो लाग्छ। ए हाम्रो खिलाङको आजीको घर, ल आजी घर हेर्नुहोस् है, घर कस्तो भयो होला मेरो घर भन्नुभयो होला। रोज तपाईँको घर छिटो आउनु, भाइहरू आएर गयो। ए हाम्रो आजीको घर कति ठुलो छ नि आजीको घरको जग्गा कि, ब्याक साइडमा पनि त्यति नै छ। यहाँ आज राति पानी परेर, पानी परे पनि डर छ कि बाढी पहिरो जाने जताततै है। कति ठाउँमा बाढी पहिरो गएछ होला। हाम्रो यहाँ नि यो खालि भत्किजान्छ यो कुनामा के, सानसानो जग्गाहरू हो नि त। यो त पहिला वन थियो, त्यो वनलाई फालेर बनाएको जग्गा हो नि। यहाँ पहिरो गएछ अरे, म देखाउँछु तपाईँहरूलाई कस्तो पहिरो गएछ। ए यहाँ पो गएर यो कल्पनाको घर हो, नयाँ बनाएको बिचरा बहिनीले। यहाँ पहिरो गएछ अरे। ए त्यता पो गएछ। छ्या कल्पना,
पहिरो गएर हेर्नु नि यहाँ।
अँ त नि कस्तो पहिरो गएको है। ए आमा यताबाट हो कि उताबाट? उतासम्मै गएको?
आधीसम्म गयो।
ए भगवान्,
अहिले फोन गर्नु पर्ला नि त।
ए अँ त नि भाइ वात्तै झरेछ भाइ।
अहिले तिमीले फोन हेर।
ए बुन्नु,
कति मौसम भयो।
छ्या ए आमा यसरी भत्की गएछ पक्कै। ए उतासम्मै पो गएछ, फेरि म नि लोटी जाला भाइ। ए अँ त नि भाइ वात्तै खसेको भाइ। कति राम्रो भएको यहाँ तरकारीहरू हेर्नु त। यो गबा गाबा गाबा पिँडालु कस्तो राम्रो भएको, कसले रोप्नु भएछ? ए यही बारीको मान्छेले रोप्नु भयो होला नि, यो बारीको पहिरो गयो कि। यो चाहिँ नि के अरे बेसार। हाम्रो यहाँ के अरे हाम्रो माइतको यता माथि भित्तातिर हो यो चाहिँ नि। पहिले चाहिँ यहाँ ठुलो वन थियो, अनि अहिले चाहिँ नि यहाँ सबै प्लटिङ गरेर यो चाहिँ नि सानसानो घरहरू बनाउनु भएको छ। कस्तो क्युट क्युट भयो हेर्नु है। आज म तपाईँहरूलाई देखाउँछु है यसरी माथि माथि जाँदै। कतै हिँड्ने बहिनी? ड्युटी? ए पहिरो गएछ नि त्यहाँ है, ऊ त्यहाँ कल्पनाको त्यहाँ कर्समा फत्त खसी गएछ क्या। म आज तपाईँहरूलाई हाम्रो यहाँको सानो बस्ती देखाउँछु है, नयाँ बस्ती हो यो, कति राम्रो हो कि। म टपमा गएर देखाउँछु ल। ए यहाँ बहिनीहरू उठेर खाजाभुजा खाँदैछ। ए आज त पानी भर्न जानै परेन है। आहा नि आज त क्या मजा भएको, जति भाँडा सब थापे रहेछ। के खानुभएको? ए पानी खाएको कटोरामा। ए गोरे छोरे, यो नानीले हो बच्चा भएको? ए अनि र सुत्केरी मान्छेले मकै खाइदिने बिचरा।
बिरालो नि छ यहाँ चाहिँ नि, पानी चाहिँ नि धारोबाट भर्नुहुन्छ भाइ आन्टीहरूले बिचरा। तर आज त पानी मजाले यत्रो यत्रो ड्रम रहेछ त बहिनी, पानी त है बर्खामा त हुन्छ नि है। कहाँबाट ल्याएको नि गोरे? कति राम्रो हो त नि, गर्मी भएर कपडा नलागेको। के छ हिरो? यस्तो थाक्छ साथीहरू माथि चढ्दा। पछाडिबाट हेर्दा त हाम्रो घर कति नराम्रो देखेको थियो हाम्रो घर हो। यो चाहिँ नि रिठेपानी एरिया, सबै त देख्दैन, यति यहाँबाट चाहिँ यति देख्छ। हेर्नु न, ब्युटी अफ रिठेपानी। ऊ आमाहरू धान रोप्न लगाइसक्नु भएछ, हेर्नु है मेरी आमाले। ओ यो चाहिँ नि हाउसिङ हो। अनि यो चाहिँ नि अहिले बन्दै गरेको छ गण्डकी मेडिकल कलेज डेन्टल। ल यहाँ चाहिँ नि यो चाहिँ नि यता छ कि ठुलो छ हेरी, यो हेरी यहाँबाट छ ठुलो। अनि यो चाहिँ सरकारी लाउरीहरूको दाँतहरू बनाउँछ पर्छ होइन यहाँ। अनि यो चाहिँ नि यता ब्याक हो। ओ मेरो छोराको कलेज, यो येल्लो कलरको। कस्तो थाकियो भाइ यहीँ आउँदा नि। यो हो ब्युटी अफ रिठेपानी। यहाँ चाहिँ नि अझै पनि कति भैँसीहरू पाल्छ, खेतीपातीहरू लगाउँछ होइन त। अब अलिक कस्तो हरियो हुन्छ, अलि समयपछि त धानबारी धानबारी, अनि फेरि सिजन अनुसारको खेतीपातीहरू गर्छ नि त। अनि फेरि तोरीबारी तोरीबारी त्यस्तो हुन्छ कि कति राम्रो देख्छ कि ढलान माथिबाट यहाँको सिन। यहाँ घर बनाउँदाखेरि के यहाँ तलबाट यस्तो लिफ्ट जस्तो बनाएर सामान ओसारेको थियो। कस्तो टपमा छ नि त यो घर है। अयो खुट्टा खुट्टा बाम्रियो मेरो त हाल्दा। अनि म ए कल्पना जुगा नि आउने भए, अब यो कस्तो जुगा आएको है?
छ्या।
ए हाम्रो रिठेपानीमा त जुगै आउँदो रहेछ, म त थाहा पाएको थिएन भाइ। अथा किन टोक्यो भनेर यसरी हेरेको त जुगा
मलाई धान रोप्दै यत्रो जुगा लाग्छ, यत्रो।
हो ठुलो। अनि यहाँ त नमस्ते गर्छ हेर्नु, मेरो साथीहरूलाई नमस्ते गर, नमस्ते नमस्ते गरिदियो लु, सबैले नमस्ते गरिदियो तपाईँहरूलाई। नमस्ते फुल छ कि यहाँ रिठेपानीमै। नमस्ते नमस्ते नमस्ते। कति राम्रो फुल नि हो यो फुल, फेरि यो नमस्ते फुलमा। मेरो फेस त हजुरहरूले राम्रोसँग देख्नै भएको छैन साथीहरू है। तपाईँहरूलाई मेरो नमस्ते, गुड मर्निङ फ्रम रिठेपानी। म चाहिँ माथि गएर फर्किएँ, म चाहिँ त्यहाँ पहिरो गएछ र हेर्न आएको थिएँ। अनि त्यही बेलामा भ्लग पनि बनाइहालेको कि रिठेपानीको धेरै भयो भ्लग अपडेट नगरेको हजुरहरूलाई। अनि मेरो बाबा बेल्चा लिएर हिँड्दै हुनुहुन्छ, म अब खाना बनाउनु पर्छ होइन त। यो हाम्रो फर्सीको मुन्टाहरू कति लक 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 भएको छ है। टिपेर नि केलाइसके हौँ हिजै नै, यो चाहिँ भोलि पर्सि खानुपर्छ। यो हाम्रो केरा पनि पाकिया छ। रिठेपानी त सबै हाम्रै हो क्या साथीहरू। त हाँसो लाग्छ मलाई त हाम्रो बाह्र आमाले।
उठाउन उनीहरूलाई गाह्रो पर्छ, गरे हुन्थ्यो भनेर।
अनि ल साथीहरू हेर्नु, पहिला पहिला गाउँघरमा सुली हाल्थ्यो, हाम्रो बाबाले अहिले यहाँ पोखरामा सुली हालिदिनु भएको छ।
अब यहाँ बाटोमा सुली हाल्ने हो,
बाटोमा एउटा सुली हालौँ न बाँस ठहराएर बाबा टक्क।
दुईवटा खम्बो गाडेर है।
को हो रे सुखबहादुर सुरेन्द्र गुरुङको घर को हो भन्दाखेरि हो त्यो सुली हालेको हो भनेर चिन्ने।
यो रिटे पानीमा सुली हालेको घर चाहिने त्यो हेर त
हाम्रो बाबा कति मेहनती हुनुहुन्छ भनेर बा आमा हेऱ्यो, कामले देखाउँछ है। होइन त यसरी सबै रिठेपानीमा आएर नि गाउँमा नि हुन्न होला अङ्कल हाम्रो त यत्रो मकै त। अझै कति कुखुरालाई दियो, अझै पिनेर ल्याएर आँटो पनि खायौँ है बा।
4 बोरा त पिनिसकियो, एक बोरा टिपियो, 3 बोरा चिरो मकै बनायो, एक बोरा 5 बोरा
अनि चुरा मकै मकै। मेरो फुलहरू पानीले राम्रो।
भनेपछि अब।
ए अनि हजुरहरूलाई मेरो एउटा विशेषता देखाउनै बाँकी छ, देखाउनै बाँकी छ साथीहरू।
हेर्नुहोस् त, हामीले चराको गुँड पाएको छौँ। म यो चराको गुँड कहाँबाट ल्याएको देखाउँछु है हजुरहरूलाई। खसेरहेछ कि बिचरा, इन्कम्प्लिट भएर यहाँ म थरकटी नि बुन्दैछु। म चाहिँ नि भुत्लाको थरकटी बुन्न जान्छु कि, म त बुढी मान्छे जस्तो छु कि साथीहरू।
किशोरीलालको इन्तजारमै होला नि, हेर्नु न।
यो मैले बुनेको थरकटी हो। अनि यो चराको गुँड चाहिँ नि हामीले उ त्यहाँबाट ल्याएको हो, हाम्रो घर अगाडि। अङ्कल, यो चराको नाम के हो भन्नुहोस् त?
यो दमाई चरा भन्दा रहेछ नि।
दमाई चरा भन्छ अरे कि होइन? त्यहाँ खसिरहेछ कि यो कम्प्लिट, यो राम पुरा नभए चाहिँ हेर्नु न, त्यो पुरा हुनेको त यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त है, पुरा नभएर खसेछ।
त नि।
अनि ल्याएको। मलाई कहिलेबाट ल्याउन मन लाग्थ्यो, जहिलेको वर्ष पनि अझै धेरै हाल्थ्यो, पोहोर परार त अरू अरू बुट्टामा थियो, अहिले यहाँ मात्रै रहेछ।
तर कत्रो मिहिनेत गरेर रहेछ है।
माथिबाट देखाउँछु है त म तपाईँहरूलाई। कति राम्रो है, कति मेहनती के त्यो चरा। हाम्रो आमाहरू त्यहाँ आइपुग्नु भएछ धान रोप्दा रोप्दा। बिचरा मेरी आमा मोटी भयो नि, काम त खुब गर्छ हाम्रो आमाले बिचरा, पिर्कामा बसी बसी भयो नि। म चाहिँ यता माथि पुगेर आएको अहिले, यहाँ टक्क माथि पुगेर आएँ। अनि हेर्नु न यहाँबाट कति राम्रो देख्छ है। अब अलि पछि पो देख्छ, सबै हरियो हुन्छ। अनि हामीले अझ यो डाँठ थुपारेकोमा चाहिँ कोदो रोपेछ क्या हो भित्रभित्र, उयो अरू अरूको होला तिनीहरू। हेर्न यो चराको गुण कति राम्रो देख्छ, ल हेर्नुहोस् त कति राम्रो हो त नि है। यस्तो यसरी चराले कसरी अन्डा पारेर बच्चा बसाल्ने होला है त्यसमा, यस्तो तल तल पुवाल हुन्छ कि, अनि कसरी राख्छ होला बिचरा। कति धेरै बनाउँथ्यो नि यो सबै बुट्टै पछि बनाउँथ्यो, अहिले कम बनाएर रहेछ। यो चाहिँ नि के भन्छ अरे चराको केटा कस्तो मेहनती हुन्छ अरे कि, अनि यस्तो गुँड बनाएपछि बल्ल त्यसको बुढी बस्छ अरे त्योसँग। मलाई मेरो बुढाले भन्नुभएको हो कि र के थाहा है। यसलाई चाहिँ नि दमाई चरा भन्छ भन्नुहुन्छ कि सबैले बुढाबुढीहरूले। अनि ल हेर्नुहोस् त, अब यहाँ अस्ति नै तोरीहरू थियो है, अहिले जताततै धानबारी धानबारी छ। कति राम्रो धानबारी छ है। आमामामा। अनि आज 2-3 दिन भयो पानी परे जस्तो भएको एकछिन एकछिनमा, अनि कपडाहरू यस्तै लथालिङ्गै छ। यो डोँडोमा मेरो यहाँ साग छ, खोर्सानी फलेको छ, अरू चिज पनि फलेको देखाउँछु है तपाईँहरूलाई म। यो फुलहरू, खोर्सानी पाक्यो कि चराले खाइदिन्छ अनि टिप्दिइहाल्छु कि म त। अनि र यो कागती हेर्नु त कस्तो फुलेको थियो नि कागती, असिनाले नझारेको भए त अहिले त मेरो कागती त कति फल्थ्यो फल्थ्यो, सब असिनाले झारिदिएर हेर्नु न। यस्तो बुट्टामा नि यस्तो कागती फल्छ ल। कस्तो यो कोही कागती त बिया नि हुन्न अझै, रसै रस मात्रै हुन्छ। अन्त कस्तो फल्यो है। यो त खोर्सानी एरिया, यहाँ चाहिँ तिहारी फुल फुलिसक्यो अहिले, ड्रागन फ्रुट सारेको यहाँ। अनि यहाँ चाहिँ नि अम्बा, बेलौती, गाभा जे भए पनि यही हो। यहाँनिर नि फुले फले 20-22 वटा फले मैले गनेको। अनि यहाँ उसै यो सबै असिनाले हो कि यो सबै हानिदिएर कति फल्थ्यो होला अहिले ड्रागन फ्रुट हेर्नु त। ऊ त्यहाँ एउटा फुल, दुईवटा फुल फुलेको थियो, एउटा कुहियो एउटा त्यो बाँचे। अब ठुलो हुन्छ। अनि र यहाँ नि फुल्न लाग्छ कि एउटै। यो चाहिँ ड्रागन फ्रुट अस्ति मैले सबै काटेर सफा गरेर फालिदिएँ, कति ठुलो भएको थियो यो बुट्टा त। अनि सबै असिनाले हानेको ड्यामै ड्याम ल उमर भनेर मैले सबै काटिदिएँ। यो मेरो यो हेरे जस्तो थियो सबै, यो के भन्छ अरे यसलाई लालुपातेहरू यस्तो राम्रो भएको थियो। मेरो पप्पीले तल थियो कि यो स्ट्यान्ड सबै खनेर खनेर म गाउँबाट आउँदा त यस्तो हालत बनाइदिएछ। अनि त्यही भएर मैले यो चाहिँ अहिले माथि ल्याएर राखिदिएको छु। यो चाहिँ नि म्याङ्गो ट्री हो, म्याङ्गो ट्री हो। यो कहिले फल्ने हो म्याङ्गो? हुन्छ होला र म्याङ्गो भन्दा त बरु गाभै हुँदो रहेछ। ल हेर्नुहोस् त, ए आमा, यता हाम्री बहिनी त्यहाँ छुम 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 काम गर्दैछिन्। हो बहिनी, के गरेको, के चराएको हो? ए आज औँसी हो? ए पितृहरूलाई खायो बहिनी? ल कति राम्रो छ के यहाँ ढलान माथिबाट आएर हेर्दाखेरि त आँखाको उपचार हुन्छ हरियाली हेरेर। अनि हाम्रो यहाँ चाहिँ नि आधा आधा घन्टामा बस आउँछ, महेन्द्र पुल पुग्ने, महेन्द्र पुल अनि बागलुङ बस पार्क पुग्छ यो बस चाहिँ नि, ऊ त्यसरी आउँछ कि। यो ताल बस हो। ए म त आमाहरूलाई खाजा पनि बनाइदिने, आमा त खाइसक्नु भयो, त्यो बहिनी आउनुभएको छ नि त, त्यो बहिनीलाई खाजा नि बनाएर लैदिने। खाना नि पकाउने हो। खोइ कतिखेर गर्छ शर्मिला दिदीले? शर्मिला दिदी त टाइम पर्छ। ल साथीहरू झ्याप्पै झ्याप्पै आयो शर्मिला पोखरा छोडेर। म साथीहरू पोखरा छोडेर अहिले गाउँतिर प्रस्थान गरिसकेँ साथीहरू। पोखरामा खानासाना पकाएर खाएर बिजी भयो के, अनि फेरि गाउँतिर आइसकेँ, गाउँमा खाना पकाउन आइसकेँ। ल हेर्नुहोस्, यो हो कुखुराको भाले। अनि मेरो भ्लगलाई त कन्टिन्यू गर्नु पर्यो होइन। अनि आज हामीले यो चाहिँ लोकल भाले हो, हेर्नुहोस् ल, मोटो होइन ठिक्कको हो। अनि लोकल भाले काटिदियौँ आज मासु खाने भनेर। मेरो छोरा बुढा म गाउँ आएको छौँ र सबैजना जम्मा भएको मेसोमा आज हामी लोकल भाले काटेर खाइदिने हो भनेर मनोज दादाले काटेर भुताल्नु भयो। अब मैले पोल्दैछु। आज सो परिवार ढेँडो पार्टी मनाऊ हो साथीहरू। आज खाने भए आउनुहोस् है हाम्रो घर, अझै पनि लोकल कुखुराहरू छ। मासु पनि काटेर रेडी गरिसक्यौँ, अब पकाउनेतर्फ लाग्छौँ। यो हो मेथी, मैले तेल तताएको छु। के कुरा यो ज्वानो हो, ज्वानो पनि हाल्नुपर्छ के मासुमा, अनि बल्ल मिठो हुन्छ। कता गएको छ मेरो फोन? यो मनोज दादा फोन आउँदिनुहोस् त, उहाँ छ घरै जान्छ यार दाइ। लोकलको मासु बिलिरहेको जस्तो धेरै त हुन्न, यति पकाए हुन्छ होला हाम्रो फ्यामिलीलाई। यति पकाउँछु। यो लोकल कुखुराको मासु आगोमा पकाएको कति मिठो हुन्छ होला त साथीहरू। ल साथीहरू, हाम्रो यहाँ लोकल झोल पाक्यो, चिकन झोल। अनि यहाँ चाहिँ नि मनोज दादाले आजको ढेँडो मेकर हुनुहुन्छ, मिस्टर मनोज गुरुङ। ल जा, जा। के हो अझै भएको छैन त्यो? बाबुलाई भात हाल्दैन नि। हाम्रो ढेँडो पाको, अब हामी माम ढेँडो भात खान्छौँ।
के हो भगवान्को जस्तो दसवटा हात छ र?
के दोस्रो हात नहुँदा अघिसम्म हेरेर बसेको होइन? ल खाना पस्किसकेको छ। यो हो मनोज दादाको खाना। ए बिहान हिजोको गेडा गुडी नखाने शर्मिला दिदीको हो। यो हो मामा र माइजू।
गेडागुडी ग्यास्ट्रिक हुन्छ।
ओ माइजू, माइजू भित्र बसेर खाने कि बाहिर?
हेरे के कालो कालो
ए बाहिर मान्छे पनि
ल बस्नु तपाईँहरूको बुढाबुढी। माइजू चाहिँ बाहिर बसेर खाना लाउनु भएको छ। ओ आइज न भात खाना।
बत्ती बाल्दैन।
बाल्नु पर्दैन ल, होइन देखेछ ढेँडो पार्टी। सम्यक दादा भात हालेको 3 घन्टामा आउने होला। मनोज दादाले सुरु गरिसक्नुभयो। ल मनोज दादाले सुरु गरिसक्नुभयो खानु।
भालेको अन्डा दुइटा
तेह्रवटा
कस्तो नछुटाएको हो।
झन् राम्रो हो त। ल हामी ढेँडो खान्छ है साथीहरू।
पाङ्रा खोइ त नि
कति धेरै हो मेरो पाङ्रा हाल्ने छैन, यहाँ छ होला।
कति भयो?
पाङ्रा त सक्लै ह होइन,
ए तेरिका मोबाइलमाथि तेरो जस्तो होइन नि यार।
त्यस्तो माया लाग्छ।
न
ल हामी नि ढेँडो पार्टी गरिदिउँ है त। खोर्सानी खाने हो? खोर्सानी नि फेरि डरै लाग्दो छ के। ओइ न तपाईँलाई न त।
मैले अब
धेरै पछि आज हामी फ्यामिलीसँगै खाना खान लागेको छौँ। कस्तो मजा भयो, 5 स्टार होटल गएर खाए जस्तो भयो। होइन न, कस्तो नमिले।
बाहिरको त 5 स्टार होटलको मिठो हो, टेस्टी।
मिठो छ त्यो भने लोकल हो नि त।
लोकल साह्रो मिठो हुन्छ त्यो लोकल खाने। फ्यामिलीलाई आउँदा दुई छाक हुन्छ, मिठो हुन्छ। त्यो ब्रोइलर गिरिराजहरू मन पर्दैन।
यो बङ्गुर पनि छ। मेरो बाबु नङ काट्दैछ।
तेरिका तेरिका
उहाँको त
सुप है हचरमा
सुप पिउनु। यो ज्वानो मेथी हालेको मनोजले यस्तोहरू नहाल त भन्छ क्या,
धेरै किन त।
तितो तितो फाल्नुपर्छ भन्छ। त्यो मिठो हुन्छ नि अरू मासुको झोल। हा ए नङ काट्न गएको थिएँ बाबु, बल्ल आयो। तारक मेहताका उल्टा चस्मा भन्ने कुरा हेरेर भात खाने मान्छे को को हुनुहुन्छ? मेरो छोराले त्यो नहेरेसम्म भातै खानु त भुक्यो पापा भन्थ्यो कि पहिला त, आजकल त नभन्दो रहेछ क्या हो।
लु।
हामी बुढाबुढीले डल्ले खोर्सानी खाएको मर्नै लाग्यो पिरो भएर। खै दिनु त भात ल्याइदिन्छु। ल साथीहरू, गाउँघर यस्तो सुनसान बस्ती भएको छ। हाम्रो टुनी खोला नि बढेर अहिले त यहाँ घोङ्गा घोङ्गा करा हेर्नु न यो खोला के। ल म अहिले गाउँ आइसकेँ आज साथीहरू। अब हजुरहरूले गाउँको भिडियो हेर्नु होला अहिले दिनको लागि। के गर्नु, खोर्सानीहरू नि यस्तो भएको छ। म बिस्तारै गाउँको भिडियोहरू बनाउँछु ल मेरो साथीहरू। त्यही हो, हजुरहरूलाई म कता छु भनेर अपडेट दिनै पर्यो होइन त। ल ल त साथीहरू, thank you for watching, bye bye.